बालेनका प्रशंसक लगायत धेरै नेपालीहरूलाई लाग्छ काठमाडौँमा बालेनले जे जे गर्दैछन् त्यो सहरका लागि नगरी नहुने काम हो। महानगर प्रहरीले बालेनको नीतिअनुसार सडकमा जति निर्ममता देखाएका छन् त्यो चाहिँ उनीहरूको बाध्यता हो। सडकमा कोही आउँछ, बाटो छेकेर व्यापार गर्छ, हटाउनै पर्यो। कसैले बाटो मिचेर संरचना बनाउँछ, भत्काउनै पर्यो। प्रहरी वा डोजरलाई छेक्न कोही आउँछन्, तिनलाई पन्छाउनै पर्यो। यति नगरेसम्म न बाटोमा निर्धक्क मानिसहरू हिँड्न पाउँछन्, न सडकमा गाडी गुड्न, न सहर नै सुन्दर हुन्छ। अब आउनुहोस् यो तर्कको निष्पक्ष परीक्षण गरौँ। बाटो र फुटपाथ वा सार्वजनिक जमिनमा रहेका अवैध संरचना वा पसलहरू कानुन सम्मत रूपमा हटाउनुलाई कसैले गलत भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँनिर दुईटा शब्द याद गर्नुहोस्, कानुन सम्मत तरिकाले। भलै त्यहाँ पनि त्यसरी हटाइने स्वरोजगार मानिसहरूप्रति वैकल्पिक रोजगारीको सिर्जना गरिदिने राज्यको कर्तव्य हुन्छ। उनीहरूलाई हटाउँदैखेरि पनि मानवतालाई परै राखेर बर्बरता देखाउनुपर्छ भन्ने छैन। उनीहरूलाई वैकल्पिक रोजगारीको बाटो खोलिदिने राज्य भनेको स्थानीय निकाय मात्र नभई प्रदेश र सङ्घीय कार्यकारी पनि हो, त्यसमा दुविधा छैन। सडक साधनकै लागि हुन्, पेटी पदयात्रीकै लागि हुन् अनि सार्वजनिक जमिन सबैका साझा सम्पत्ति हुन्, यसमा बहस छैन। त्यहाँ व्यवस्था कायम गर्नु सरकारको दायित्व हो। नीति नियम बनाउने र कार्यान्वयन गर्ने भनेरै हामीले विभिन्न तहका सरकारहरू पाल्छौँ। संविधान र कानुन कार्यान्वयन गर्नु त उनीहरूको कर्तव्य नै हो। तर कानुनी शासनको लक्ष्मण रेखा तब तोडिन्छ जब राज्य शक्तिले आफै नीति नियम कानुन र संविधान तोडेर तजबिजका भरमा शक्तिको अभ्यास गर्छ अनि त्यसका लागि दण्डहीनता सुनिश्चित हुन्छ। शक्तिको अवैध प्रयोगका लागि जब शासकको जय जयकार हुन थाल्छ, त्यसले विधिको शासनलाई जरैदेखि उखेल्न थाल्छ र नागरिकलाई संवेदना र समानुभूतिविहीन रोबोट जस्तै बनाउँदै जान्छ, जसले नियन्त्रकले चाहे झैँ सामूहिक रूपमा सोच्छन् र सामूहिक रूपमै काम गर्छन्, स्वत्व र चेतना गुमाउँछन्, परपीडनको विषाक्त ग्रन्थि विकास गर्छन्। मेरो विचारमा बालेन र उनी वरिपरि बनेको राजनीतिक संरचनाको सबैभन्दा ठुलो समस्या त्यसभित्र हुने कसैले पनि यो डरलाग्दो यथार्थलाई महसुस नगर्नु हो।